Yo, what's up, hello guys, welcome back to my new video. म तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि आजको साथमा न्यू डे न्यू भ्लग दिनको सुरुवात, भ्लग सुरुवात भइसकेको छ। अनि साथीहरू, अहिले भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। अनि अब चाहिँ म जान्छु नुहाउन। अनि तपाईँहरूले टाइटलहरू थाहा पाउनु भइसकेको छ आज भ्लगमा चाहिँ के के हुँदैछ भनेर। त्यो टाइटलमा भएको सबै जस्तो हो। अब के हुन्छ आफूलाई पनि थाहा छैन होइन। अब जान्छु, अब चाहिँ म हल्का फ्रेस फ्रेस हुन्छु, हल्का नुहाइधुवाइ गर्छु। हल्का नुहाइधुवाइ गरेपछि चाहिँ अनि म जान्छु बुटवल। बुटवल चाहिँ किन जान्छु भन्दा चाहिँ मम्मीजीलाई छोड्न जान्छु। अनि मम्मीजीलाई छोड्न अनि त्यहाँनिर अनि के गर्न भन्छ, ए अँ, कोरियर लिन पनि जान्छु। कोरियरमा चाहिँ के लेख्दैछु भन्दा चाहिँ मैले एउटा के छ कि त्यो अनि यस्तो मोबाइलमै त्यो टच गऱ्यो भने चाहिँ त्यहाँनिर आफ्नो आइडी आउँछ नि। त्यो चाहिँ मैले बाई हानिसकेको छु। अनि त्यो चाहिँ आज मैले लिन्छु। त्यो लिएपछि चाहिँ तपाईँहरूलाई मैले देखाउँछु। अनि प्राइस चाहिँ सस्तो छ, जम्मा 600 एउटाको, अनि दुईवटाको चाहिँ 1200 छ। डेलिभरी चाहिँ के अरे होम डेलिभरी गरेको हो, लास्टमा मै जानुपर्छ लिन। अस्ति पनि मेरो कपडा लिएको थिएँ नि मैले, त्यस पनि मैले होम डेलिभरी गरेको, तर त्यति बेला नि मैले आफै लिन गएको। म त्यस्तो चाहिँ केटा हो। अनि अहिले चाहिँ हाम्रो यहाँनिर मिरर छ, अस्ति मिरर किनेको, भ्लग हेर्नु भइसक्यो होला। अब यस्तो हुन्छ केटा यार, आएको बाल पनि झोर हुन्छ। अब नुहाउन जान्छु, मैले बाल पनि काट्न छ यार, कि बाल काटेर आउनुपर्छ क्या हो। बाल काट्न जान्छु अनि पछि चाहिँ नुहाउन जान पनि सक्छु म। फेरि मम्मीलाई ढिलो हुन्छ भन्ने कुरा पनि छ। मलाई पहिला बाल काट्न जान पनि मन लाग्छ, किनकि यसो बाल काट्न मन लाग्छ कि। अनि बाल काट्न जान्छु, अनि प्यान्ट पनि सिलाउँ कि भन्ने सोचेको, के गरौँ के गरौँ। ल केटा, म सोध्छु, मम्मीलाई सोध्छु, अनि पछि चाहिँ भन्छु है त। ल, पिस आउट। के अरे? ए, उ चाहिँ कटेर। ए, सही केटा, मम्मीले चाहिँ यहाँनिर दुधहरू चाहिँ गर्दै हुनुहुन्छ घिउको। अनि अब चाहिँ हामी जान्छु। बुटवलले बाल नकाट्ने भयो, बाल काट्यो भने चाहिँ बुटवलले काट्ने रे, अनि बुटवलले काट्यो अनि बुटवलले नुहाउने। त्यो पनि ठिक त हुन्छ। अनि यार बुटवलतिर बाल काट्नुपर्छ जस्तो नै अवस्था छ, किनकि बुटवलतिर नै राम्रो काटिन्छ, तर महँगो काट्छ, महँगो झिक्छ भन्ने कुरा मात्र हो। यो दाग अझै गएन केटा यार। यो दाग हटाउने केही उपाय छ भने चाहिँ तपाईँहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला। अब म नुहाउँछु अनि फ्रेस हुन्छु हल्का, अनि म रेडी भएर तपाईँहरूलाई म मेरो आउटफिट देखाइदिन्छु। अहिलेको आउटफिट यस्तो छ, अहिले पछिको आउटफिट कस्तो हुन्छ होला। बस केटा, नुहाएर चाहिँ आइसकेको छु। अब रेडी हुन्छु। अलिकति गोरो देखिन्छ नुहाएको होइन, नुहायो भने गोरो देखिँदो रहेछ क्या। फ्रेस फिल भइरहेको छ। अब चाहिँ म यसको ड्रेस चेन्ज गर्छु। पहिला चाहिँ यस्तो बालहरूको सुकाउँछु। मेरो त्यो हेयर ड्राई के भन्छ त्यसले कुरा देखाउँछु कस्तो गर्छ भनेर। पहिला हल्का कपडाले पुस्ने, अनि पछि चाहिँ हल्का यसरी। म चाहिँ रेडी भइसकेको छु, अथवा अलिक ढिलो गरेँ। अनि टुडेस आउटफिट यस्तो नै छ। चुम्बर लगाइदियो, अनि जिन्स प्यान्ट लगाइदिएको, बेला सधैँ नै हुन्छ ब्ल्याक त। अझ आर्टिस्टको ज्याकेट लगाइदिएको। नेक्स्ट चाहिँ यो लगाएको, अर्को लगाऊँ कि जस्तो सोचेको छु, तर ठिकै छ जस्तो छ हुन्छ। अनि अब चाहिँ हामी जान्छौँ, म र मम्मीजी पहिला जुस खानु। अब जान्छौँ हामी। जुस खानु अनि जुस खाएपछि हजुर खै मम्मीजीले बनाएर राखिसक्नु भइसकेको छ। धेरै धेरै धन्यवाद moms, thank you so much. ठिक भयो।
लिप बाम लगाएको छौँ, भर्खर निस्क्यौँ। चिसो है होइन, खै चिसो चिसो। चिसो हुन्छ। केटा अब चाहिँ हामी जान्छौँ। त्यस्तो हजुर खानै नमिलेर हैरान भयो। अवस्था नाजुक छ केटा हो, मेरो नाजुक छ। ल। केटा हो, मेरो सामान के बिर्सेँ मैले, के बिर्सेँ जस्तो फिल त भएको छैन, तर के बिर्स्यो भन्ने कुरामा चाहिँ परेको। ए अँ, पर्फ्युम लाउनै बिर्सेको केटा हो। ल सही केटा, म पर्फ्युम लाउँछु नि भेटौँ है त। ए केटा हो, यो पनि लैजान्छु किनकि अहिले जाडो भयो भने यो लाउँछु। अनि यो तलको फेरि उयो गर्नलाई, यो तलको चाहिँ हाम्रो हुन्छ नि प्यान्ट सिलाउनु पनि सक्नु सक्छु, नसिलाउनु पनि सक्छु नि त। त्यही भएर चाहिँ अनि मैले यो लिएर जान खोजेको छु। मम्मी कम फास्ट। केटा अब चाहिँ जानुपर्छ जस्तो अवस्था आइसकेको छ। अवस्था त अघि नै आएको, अब जाने चाहिँ अब हामी सोचेको त्यत्रो बस्यौँ बस्यौँ बस्यौँ, कुरो कुरो भयो। उयो खै मम्मी, मम्मी यो मुखको उयो खै, मुखको यो यहाँ लाउने खै खै निकाल्नु नि त।
अहिले नलगाएको राति हो। राति हो के?
के भन्नु कुरो हजुरले? खै त्यो भनेको होइन, मैले त्यो पनि लगाइदिनु न, यो पनि लगाइदिनु न त।
तिम्रो कोठामा राखेँ होइन?
मैले स्कार्फ भनेको क्या, स्कार्फ खै त?
कुन स्कार्फ? मेरो टोपी? मङ्की टोपी? कुन चाहिँ?
कतिवटा र मङ्की टोपी?
एउटा पातलोमा एउटा मोटोमा।
खै त?
कुन चाहिँ पातलो खै कहाँ लग्यो? त्यो डिक्कीमा छ होला।
छैन, डिक्कीमा केही पनि छैन। हजुरले निकालेको होइन? हजुरले चलाएको होइन स्कुटर? हजुरले त अनि स्कुटर चलाएको, म चलाएको छैन। किन निकाल्नुपर्छ त्यस्तो यस्तो कुराहरू त राख्नुपर्छ कि त्यहाँनिर। पन्जा भने एउटा भने पन्जा लैजाउँ होइन। अब चाहिँ हामी जानुपर्छ। मङ्की टोपी कहाँ भित्र राख्नुहुन्छ नि होइन, जाडो हुन्छ अनि बाहिर राख्नु पऱ्यो नि त। अनि त्यो भएर चाहिँ नि भनिदिएको हुन्छ नि। मेरो ग्लोभ्सहरू चाहिँ कता छ थाहा छैन आफूलाई पनि। मेरो रुमको अब त्यस्तो छ, तर लाइट चाहिँ हामी जहिले पनि अनै गरेर राख्छौँ किनकि अब हुन्छ नि त, कति बेला आउन सक्छ, कति बेला आउँछ आउँदैन थाहै हुँदैन। अनि त्यही भएर चाहिँ हामीले लाइट अन गरिसक्यो। घाम कस्तो मिठो घाम लागेको छ, आनन्द लाग्छ। ल साथीहरू, अब चाहिँ हामी निस्केको घरबाट। अनि कस्तो लागिरहेको छ त नि आजको दिन? आज राम्रो घाम लागेर हजुरलाई ह्याप्पी घाम लागेको छ केटा हो, त्यही भएर चाहिँ हाम्रो मम्मी ह्याप्पी, म पनि ह्याप्पी।
आज ह्याप्पी। एकदम ब्युटिफुल वेदर, एकदम नाइस वेदर भएको एकदम।
त्यही त, राम्रो वेदर छ केटा हो। अनि तोरीको फुलहरू पनि कस्तो राम्रो भयो। घर बिदा गरेको सकेको छौँ। अब चाहिँ बुटोलतर्फ लाग्छौँ। मम्मीलाई मैले वहाँ छोडिदिन्छु, दिदी घर हो, जयको दिदी घर। अनि म चाहिँ जान्छु मेरो सामान लिन। सो एउटा सामान लिन जानुपर्ने हुन्छ। अनि पछि कता कता जान्छु मलाई थाहा हुँदैन, तर जान चाहिँ जान्छु। सो एउटा यतातिरको चाहिँ हाम्रो घरतिरको चाहिँ बाटो बनेको छ, धेरै नै राम्रो भइरहेको छ यार यतातिर। अनि यतातिर चाहिँ यता पोलहरू पनि हालिरहेको छ, अब लाइट बल्नेहरू। राति बेला नै खतरा हुन्छ केटा। अनि साइड साइडमा यस्तो यस्तो नै हाल्दैछ। जे होस्, अब यहाँनिर चाहिँ नेता चाहिँ को हो थाहा भएन, तर जे होस् गर्नु चाहिँ गरेछ, तर राम्रै गरेछ। यतिको चाहिँ गर्नुपर्छ। जे होस् जेन्जीहरू चाहिँ भयो राम्रो, जे होस् राम्रो गरेको होइन मम्मी? धेरै राम्रो।
एकदमै राम्रो विकास
पहिला कस्तो थियो, अहिले कस्तो भयो। उहाँतिर जबरजस्त, रूपन जोशीतिर जबरजस्त।
भित्रबाट नि भइसकेको छ। हाइवे त झन् भन्नै पर्दैन, त्यो जम्मा झन् खत्रै छ होइन। तर यतातिर पनि धेरै नै राम्रो गरेको, यतिको चाहिँ हुनुपर्छ। सही राम्रो राम्रो छ, राम्रो राम्रो हुनु नि पर्छ। यस्तै प्रगति भइरहोस् हाम्रो नेपाल, अनि अलिकति सेलेरीहरू पनि धेरै धेरै भइरहोस्, अनि विदेश जान नपरोस्, त्यस्तो टाइपको भइरहोस्। अनि अहिले चाहिँ हामी मङ्गलापुर आउन लागिसकेको छौँ। मङ्गलापुर चाहिँ त्यहाँ हो। कहाँ? फ्यान्सी हो। कहाँ? छै खुल्ला। यसो केटा मम्मीले यहाँनिर अब मोजा किन्नु भनेर, ल जानुहोस्, मोजा किनेर आउनुहोस्।
ओके।
मोजा किन्न जानुभएको छ। अब म चाहिँ एकछिन लाभा भएर बस्छु। अनि त्यहाँनिर चाहिँ अगाडि स्केट पार्क छ त्यतातिर, स्केट पार्क छ। अनि यो धेरै नै भयो खोजेको, कति भयो अब, जस एक वर्ष हुन, एक वर्ष जति भइसक्यो। तर अझैसम्म आजभोलि खासै त्यो मान्छे आउँदैन, किनकि स्केटको क्रेजै घटिसक्यो केटाहरू। बुटवलमा डेन्जर घटिसक्यो यार स्केटको क्रेज यार। त्यस्तो छ अवस्था। त्यही भएर खासै खेल्न नि मन लाग्दैन, अनि कोही त हुँदैन, अनि आफू एक्लै पनि के खेलेर बस्नु जस्तो हुन्छ क्या। अब हाम्रो केटाहरू छ, केटाहरू पनि खासै खेल्दैन। केटाहरू नि कोही विदेश गइसक्यो, कोही कता गइसक्यो, आफू मात्रै हो नेपालमा बसेको म। हाम्रो एमक्यूमा को को म, शिशिर दाइ एमक्यूमै छ, अनि पुरी दाइ नेपालमै छ, बारिस्टा गरी बारटेन्डर गरिरहेको छ। यस्तै छ यार, सबजना छुट्टै छुट्टै गरेछ, आफू भने जाबा परेर यस्तरी भयो। अनि अहिले चाहिँ 2 बजी छ यार केटाहरू, 2:14 भइसकेको छ। मङ्गलापुर यही हो। अनि मङ्गलापुरदेखि चाहिँ यतातिर चाहिँ हाम्रो घर यतादेखि सिधै गयो भने चाहिँ पुगिन्छ। अहिले चाहिँ बाटो बनाइरहेको छ। यो चाहिँ कोही कोही बाटोहरू खासै राम्रो छैन, अनि धेरै जस्तो बाटो राम्रो छ। अनि केटा हो, भेट्न आउने बेला आउने भए चाहिँ यो बसमा हो है, यो बसमा आउनुपर्छ। मणिकामा यहाँ मङ्गलापुरमा यहाँ कुदिरहेको छ। अनि यो मङ्गलापुरको यो गाडी टक्क सिधा गयो भने नमुना स्कुलभन्दा थोरै अगाडि गयो भने टक्क मेरो घर आउँछ। कसैलाई हुडी, जुत्ताहरू अनि फुडहरू केही चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहुन्छ है। बुटवल भेटी गएर चाहिँ फेरि हाम्रो फुडहरू पनि डेलिभरी हुन्छ। हाम्रो फुड आइटमहरू के के हुन्छ, अब धेरै कुराहरू छ, जे कुरा नि पाइन्छ, अर्डर गर्नु पनि पाइन्छ, होम डेलिभरी। र सही केटा, अहिले पछि बुटवल जान्छु, भेट्छु है त। ल टाइम लगाउनु भयो नि आमामा, जब एउटा मोजा किन्न यति टाइम। आमामा, मोजा है, नयाँ मोजा, नयाँ मोजा कति पऱ्यो नयाँ मोजालाई?
100।
100। सस्तो मोजा लाउनुहुन्छ छ्या। म जस्तो हुनुपर्छ, 350को मोजा लाउने। ग्रिप सक्स हालत खराब छ केटा हो, जमानाको ग्रिप सक्स दुलो परिसक्यो, त्यही पनि त्यही लाउँदैछु। अब चाहिँ हामी जान्छौँ जयकोटी मम्मीतिर छोड्नु पहिला, अनि कोरियर लिन। कोरियर लिएपछि चाहिँ म जान्छु डोपे ब्रिज। डोपे ब्रिजमा एउटा बहिनीलाई सामान पुऱ्याउन। अनि त्यसपछि चाहिँ म कहाँ जान्छु भने सानो हिप्पिन जान्छु होला सायद, एकछिन बस्न। ल ल ल सही केटा, ल mummy bye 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 bye. ल ल केटा, म चाहिँ जान्छु अब जयकोटीतिर मेरो कोरियर झिक्नु। अनि कोरियर झिकेपछि चाहिँ म ए जेसीले बाई बाई भनेको, बाई बाई भन्छ नि। ल केटा, म जान्छु अब जयकोटी सिधा मेरो कोरियर झिक्नु। अनि कोरियर झिकेपछि चाहिँ म जान्छु मेरो एउटा सामान पुऱ्याउन। अनि सामान पुऱ्याएपछि चाहिँ जान्छु म, मलाई थाहा छैन यार कहाँ जान्छु भनेर, तर जान्छु जान्छु। यसै डिपेन्ड अन मुड टाइपको हुन्छ कि खै, मुड अनुसार हो, मुडले डिपेन्ड गरौँ है। त्यो चाहिँ कोरियर आइसकेको छु जयकोटीको हाम्रो नेपाल क्यान। अब दादाको सामान चाहिँ के आएछ, त्यस्तो खतरा सामान होइन, त्यत्रो खराइको त्यत्रो पर्खाइमा। यहाँ सोध्नुपर्छ ल। सही कुरा दादाको माल आइसकेको छ। नम्बर सम्बर चाहिँ नहेरौँ होला। अब यहाँ मैले अनबक्सिङ गरौँ भने अब तपाईँहरूलाई देखाउँदा देखाउँछु, म अनबक्सिङ चाहिँ गर्छु, तर छोटो मिठो टाइपको गर्छु है, धेरै होइन। यहाँ फेरि नम्बरहरू देख्यो भने भेजा हुन्छ कि केटा। यस्तो छ केटा सामान चाहिँ के होला, केही पनि होइन केटा, किटिङ टाइपको हो। अरू त केही पनि नरहेछ केटा, यस्तो यस्तो छ, झोर झोर छ होइन। एउटा भनेको टिकटकको भयो, अनि एउटा भयो युट्युबको भयो। यो चाहिँ यस्तो चाहिँ कार्ड हो कि टक्क यस्तो टक्क छुने बित्तिकै आफ्नो आइडी आउने त्यस्तो। अहिले आउनु त छैन चाहिँ मेरो आइडी होइन, तपाईँहरूलाई मैले अनबक्सिङ गरेर देखाउँछु। सही छ यार केटा, किटिङ टाइपको हो।
अनि यो चाहिँ टिकटकको हो, तर कुन टिकटक आइडीको हो चाहिँ त्यो थाहा भएन, तर टिकटकको चाहिँ टिकटकको है। फेरि यो चाहिँ यस्तो छ केटा, दुइटा छ। यो दुइटा चाहिँ केमा राख्ने थाहा छैन फेरि। ल, यति नै हो मेरो अपडेट। यो एकछिन यहाँ राख्छु, सबै यहाँ राखेर अनि कस्तो छ भन्दा चाहिँ यस्तो छ। यस्तो हो। अब मन पऱ्यो भने किन्नुहोस्, मन पर्दैन भने नकिन्नुहोस्। तर सजिलो छ यस्तोदेखि आइडीहरू दिन, टक्क छोयो भने टक्क हुन्छ। अनि त्यही भएर चाहिँ मैले पाइहालेको। तर मैले चाहिँ निकालेको टिकटकको र युट्युबको। अब अरू अरू पनि निकाल्नु मन थियो, इन्स्टाग्राम पनि निकाल्नु मन थियो, फेसबुक पनि निकाल्नु मन थियो, तर अब पैसा छैन, त्यही भएर। यो भाँचिँदैन भाँचिँदैन केटा हो। यो सस्तो पनि छ, 600 रुपियाँ है। अहिले नयाँ मोडलको हो, त्यही भएर चाहिँ 600 रुपियाँ हो। ल केटा, अब चाहिँ जाऊँ होइन। सही केटा अब हजुर।
के भयो?
ए, सन्चो हुन्छ।
एकदम।
ए, यहाँ काम गरेको अँ?
कस्तो भयो?
यस्तो यस्तै छ होला, खराब छ। ए, यहाँ जब गरेको अँ? ए ल, सही हो, पैसा कमाएको छ हो?
सामान आएको थियो?
सामान होम डेलिभरी थियो, तर के होम डेलिभरी, अब बुटो लगाइराख्ने, अब त्यही भएर अनि
पाल्पा होइन घर त? घर त पाल्पा होइन र?
पाल्पा होइन नि, यहीँ हो कि, मणिग्राम हो क्या।
कहाँ? मणिग्राम हो।
मणिग्राम मङ्गलापुरभित्र ठ्याक्क।
त्यही त, पाल्पातिर धेरै देख्थेँ कि।
अँ, पाल्पातिर गइरहेको थियो, काठमाडौँतिर पनि गइरहेको थियो त्यस्तो त्यस्तो। ल बाई बाई, राम्रोसँग है, राम्रोसँग।
भ्लग गर्दै हो क्या?
अँ।
भ्लग गर्दै हो?
अँ, भ्लगतिर यस्तो हल्का। ल केटा, हाम्रो साथीले पनि भेटिसकेको छ। अब म नि अब जान्छु, निस्किन्छु। Peace out.